मैले के अर्डर गरेको छु देखाउँछु नि त ल घर गएर। यो चाहिँ यो हो साथीहरू, यो
चौचौ तयार गाइस।
भरुवा। यो कोपीको दाम चाहिँ घट्दै घट्दैन। हेलो नमस्ते एन्ड गुड लक्ष्मी चौहैके, welcome and welcome back to my channel Laxdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म मेरो प्रिभियस भ्लगमा तपाईँहरूले हेरिसक्नुभयो कि म कहाँ गएको थिएँ। भक्का खान गएको थिएँ रामपुर, भाउजूको घर, भाउजूको ससुराली, I mean नानीको घर, मेरो सासूको माइत घर। अनि त्यहीबाट आउँदैछु म अहिले। अनि बाटोमै भ्लग स्टार्ट गर्दैछु। बाटोमा होइन, नेताचोक पुगिसकेँ, घरदेखि 2 डेग अगाडि छु। अनि मैले अनलाइनबाट सामान अर्डर गरेको थिएँ अनि सामान पनि रिसिभ गरेर म चाहिँ यस्तो सोचिरहेको थिएँ कि म सामान रिसिभ गर्न पाउँछु कि पाउँदिनँ, कसैलाई रिसिभ गर्न लगाम कि क्या हो। तर म ठ्याक्क पुगेँ नेताचोक, ठ्याक्कै कल आयो कि कुरियरवाला पनि ढिलो आयो। अनि त्यो कारणले सामान पाएँ साथीहरू। अनि यसमा के छ म घर गएर देखाउँछु ल, मैले के अर्डर गरेको छु। घर जाँदैछु गाइस, कुन कर छ तोरा नै देखाउँछु। एङ्गन पुर्ला चल बैठे घुरे ल। अनि यसमा मैले के अर्डर गरेको छु देखाउँछु नि त ल घर गएर साथीहरू। अनि हामीले भाउजूहरूले उता बर्थडे मनाइदिनु भएको थियो नानीलाई। अनि मेरो नानी कति जवान देखिनुहुन्छ नि, तर 85 इयर्स ओल्ड हो, 85 वर्ष, त्यही पनि मतलब जवानै हुनुहुन्छ। अनि मेरो हजुरबुवालाई हेर्नुभयो तपाईँहरूले, मेरो हजुरबुवा चाहिँ 75 वर्ष तर त्यो हुनुभयो कि मतलब बिरामी हुनुभयो नि त, एकदम काम गर्ने। मेरो हजुरबुवा फेरि खेतको सब काम गर्नुहुन्थ्यो क्या, पराल सराल बाँध्ने, धान सान त्यो गर्ने, सब खेतको सब काम गर्न सक्नुहुन्थ्यो। भर्खर बिरामी भएर अनि लट्नु भयो क्या, दबाई त खानुहुन्छ, अब गरिदिनुहुन्छ दबाई, तर अब बिरामी भएपछि त्यो के भन्छ बुढो मान्छेहरू बिरामी भयो भने चाहिँ जिउ नै कमजोर हुन्छ नि त, अनि त्यो कारणले त्यस्तो भयो। तर अब निको हुनु हुँदैछ फेरि। अनि एक त यो हो लम्बु मान्छेहरूको डाँडै टुट्छ साथीहरू। अनि मेरो खानदानमा मेरो हजुरबुवा, मेरो ड्याडी, मेरो काका सबजना लम्बु लम्बु हो नि त, यसरी हिँड्नुपर्छ। हामीहरूको ठिक भुटियाही 5 फिटको मान्छे। आइसके घर पुग्नु त। सो म चाहिँ घर पुगिसकेँ साथीहरू। अब अलिकति म फ्रेस हुन्छु अनि देउतालाई साँझबाती देखाउँछु, अनि त्यसपछि तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु ल। फ्रेस पनि हुन्छु यार, के छ। सो अब राति स्किन केयर साथीहरू, स्किन केयर भन्दा यही हो, मोइस्चराइज गरेर राख्नुपर्छ यो जाडोमा, नत्र बा सापैको खल्चोया जस्तो हात खुट्टा हुन्छ साथीहरू। एकदम मस्त गनाइरहेछ, मस्त भ्यासलिन लगायो। म चाहिँ यो वाला भ्यासलिन लगाउँछु, अघि पनि लगाएको थिएँ साथीहरू, अहिले अब मोजा लगाउँछु नि त, अनि फेरि लगाउँदैछु। अघि पनि मैले लगाएको मोजा यहाँ हेर्नु न। ए यस्तो जाडोमा स्टाइल त मेरो फेरि एकदम हिरोनी ज्यादा कि नटङ्की मेरो, यस्तै यस्तै मनपर्छ त के गर्नु, अरू मैले धोएको छु नि त। बा कति न कति जोर मजा छ अरे मसँग। अनि let's unbox guys यो पार्सल। राम्ररी देखिरहेको छ कि छैन, ब्याक क्यामेरालाई बनाउँदैछु, थोप्राएको छ कि नै। यो चाहिँ मैले अर्डर गरेँ खनारबाट, इटहरीबाट कसरी आयो, सायद इटहरीको कुरियरबाट। अनि खनारमा कुरियर अफिस छैन गाइस। अनबक्सिङ गरेँ ल। यो चाहिँ यो हो साथीहरू, यो अब बुझिसक्नु भएन, हेरेर थाहा पाइसक्नुभयो। साडी हो, गोल्ड अनि ब्ल्याक, गोल्डन र ब्ल्याकको कम्बिनेसन। यता टल्कियो भने ब्ल्याक देखिन्छ, उता टल्कियो भने गोल्डन देखिन्छ, जस्तो यहाँ देखाएको छ त्यस्तै छ। अनि यसमा चाहिँ ब्लाउज पनि छ, कटिङ गरेर ब्लाउज पनि निक्लिन्छ।
म यसको चाहिँ यसो सोचेको छु क्या, हाफवाला ब्लाउज बनाउँछु। मैले हाफवाला चाहिँ लगाएको छुइनँ नि त अहिले, मतलब अरूले लगाएको देख्दा चाहिँ एकदम राम्रो लाग्छ लुती लुतीमा, म पनि त हटियै छु, त्यही भएर हाफवाला बनाउँछु। अनि यस्तो मस्त फेकुवाला लेहेङ्गावाला लिन्छु क्या। यो नखना चाहिँ ए यस्तै रे, यस्तै जस्तो यो केटीले लिएको छ नि एउटा मोडलले, यस्तै लिन्छु यसरी फेकुवा। तर यस्तो फिगर कहाँ छ, मस्त छैन नि त डाङ्नु। र सो यो हो, म खोलेर पनि देखाउँछु तपाईँहरूलाई। फ्याब्रिक पनि राम्रै छ। म त भोलि गएर सिलाउन दिन्छु, फेरि मलाई वेट हुँदैन नि त, मतलब जहिले लगाउनुहुन्छ त्यो दिन होइन, म सिलाउन दिइहाल्छु। बिहेमा त लगाउनुहुन्थ्यो, तर पर्सि नै छ बरियाती जाने दिन मेरो, अनि पर्सिसम्म त तयारै गरिदिँदैन मास्टरले, त्यो पनि मेरो सामान। बा आँखामा लाइट लाग्दैछ रे। यसमा ब्लाउज पनि निक्लिन्छ साथीहरू। सिम्पल साडी खोजिरहेको थिएँ, अनि त्यही बेलामा मेरो आँखाको अगाडि यो आयो, अनि मैले थाहै अर्डर गरेँ। एगे हम त अनरह्यो, लाइट एकदम मार्छु साडी र। अब यसरी पट्याउन आउँदैन मलाई। साइड साइडमा चाहिँ यस्तो छ बोर्डरवाला। ब्लाउज कता छ र? कता हो ब्लाउज, कुन हो हेर्नु परेन, ड्यामेज स्यामेज के थाहा न, अनलाइन ड्यामेज पनि हुन सक्छ। पछि गएर अर्डर पाए आज सामान, अनि कम्प्लेन चाहिँ 5 दिन बाद एक हप्ता बाद गरे भने त कसले पत्याउँछ, लगाएर धुस्सर गरेर दियो भनेर। ए उल्टा हो, यो चाहिँ सुल्टा हो। यही होला ब्लाउज। यसको त राम्रो देखिन्छ नि हाफ ब्लाउज बनायो भने, मस्त भी गल्ला, अनि यसरी पल्लु झार्छु। अब बुढाएपछि लगाउनु पर्ला जस्तो बिहे पनि लागेको छैन, बल्ल बल्ल एउटा बरियाती लाग्यो। त्यो बरियातीमा चाहिँ म गाउन लगाएर जान्छु सायद, मेबी, थाहा छैन। अनि अझै एउटा छ सामान, यस्तो टप्स, त्यो कुन फिल्ममा हो, ए सैयारा मुभीमा यस्तो यस्तो टप्स लगाउँथ्यो नि हिरोनीले, तर हाफवाला थियो, मेरो चाहिँ होइन, हाफ अर्कै हो। कुन हो कुन हो मलाई नै पत्ता छैन। I what is this guys? यो चाहिँ म कता जाँदा लगाउनु, हटिया म यता जाँदा लगाउँछु, पछुवारको हो। म लगाएँ भने त भिडियो गरिहाल्छु होइन साथीहरू, तपाईँहरूले हेरिहाल्नुहुन्छ। सो यो चाहिँ टप्स हो। ए पछाडि चाहिँ साइड एडजस्ट गर्नको लागि यो पनि छ, तुना दिएको छ, मस्त छ। यो दुईटा सामान अर्डर गरेँ मैले। कस्तो राम्रो छ नि कम्बिनेसन, रेड र ए रेड भन्छ, ब्ल्याक र गोल्डनमा दामी। सो मलाई चाहिँ एकदम भोक लाग्यो साथीहरू। सो म चाउचाउको साथ यहाँ किचन कोठा आइसक्यो, अब चाउचाउ पकाउँछु अनि खान्छु, पेट पूजा गर्छु। के आदत लाग्यो साथीहरू मलाई त, राति राति भोक लाग्छ। अनि एउटा कुरा हाँस उठिरहेको छ कि यो साडी कि मेरो बहिनीले मलाई देखाएको थियो, बिनिसाले, कि यो साडी लिउँ न लिन्छस् भनेर भनेको थियो क्या। अनि मैले भने अँ लिँदिनँ म। अनि हेरेँ दुई तिनचोटि हेरेँ, अनि मलाई मन पर्न थाल्यो। अनि पछि अर्को दिन मैले उसलाई मेसेज गरेँ कि लिन्छ साडी, अनि उसले के भन्नु, होस् म लिँदिनँ साडी, ए भनौँ अँ अर्डर गर्दै आफ्नै नाममा अर्डर गर्दै म तँलाई पैसा दिन्छु घर आएर। अनि ल ल भने। अनि फेरि भने लिन्छस् नि साँच्चीकै, मतलब रिटर्न गरिस् भने मलाई अब जुन आइडीमा हालेको थियो उसले चाहिँ मलाई चिन्छ, मैले पहिला पनि अर्डर गरेको हो नि त, दिदी दिदी भन्छ, म पनि बुनु भन्छु। अनि नगर नत्र नराम्रो सोच्छ, क्यान्सल चाहिँ नगर, म अर्डर गरिदिन्छु भनेर भनौँ। पछि भन्छ फेरि मेरो मन बदलिँदैछ अरे, लिम कि नलिम। अनि मैले भने फाइनल डिसिजन गर, लिन्छस् कि लिँदैनस्। अनि भन्नु लिँदिनँ होस्, म कुर्तै लिन्छु बरु। अनि तर मलाई त मन परेको थियो, अनि मैले आफ्नो लागि चाहिँ अर्डर गरेँ हिजो अर्डर आज आयो होइन। अनि अहिले उसलाई भनेकै मेसेज गरेर लिस कुर्ता, अनि भन्छ लिन्छु भोलि अब मन कुन मनपर्छ। अनि तपाईँहरूलाई थाहा नै छ कुर्ताको प्राइस अहिले आसमान छोएको छ साथीहरू। अहिले कुर्ता किन पर्छ होइन, बोरा लिएर जानुपर्छ पैसा त्यति, सब 2000 भन्दा माथि नै हुन्छ। मोरिया कुर्ता एउटा दुईटा धर्का हुन्छ 2000 भन्छ त्यो कुर्तालाई होइन। सो मैले भने कुर्ता जो नि, मैले यस्तो भने जो नि दाम सुनके मोर भयो बिहान कुर्ता। अनि भन्छ अँ रे महँगो त एकदम हुन्छ, केही छैन मेरो कुर्तामा, 3000 लियो अस्ति। अनि मैले भने अनि बरु साडी लिएको भए हुन्थ्यो। अनि बेकार लिन भनेर जस्तो कुरा गरेर क्या। अनि मैले झन् चढाइदिएँ क्या, अस्ति नै अर्डर गरेको थिएँ, रोजेको थिएँ, त्यो कस्तो राम्रो साडी थियो, कति राम्रो देखिन्छ। अनि मैले आफ्नो पठाइदिएँ क्या, मैले यो अर्डर गरेको छु, एकदम राम्रो छ यो वाला, लिन लि लिन लि। अनि ऊ पनि लिन्छ होइन। अब एक दिन मात्रै बाँकी छ साथीहरू अहिले। अनि भन्नु अर्डर गरिदिए नि त, आफै रिसिभ गर, अनि म तँलाई घरमा पैसा दिन्छु। अनि अहिले बुनुलाई फोनै गरेँ मैले, म्यासेज छोडिनँ जुन आइडीबाट मैले लिएको छु। अनि भने बुनु भोलि नै चाहियो, आउँछ सामान भोलि, जति जति रात परे पनि भोलि चाहिँ आउनु पर्यो। अनि भन्नु दिदी खै अब म ट्राई गर्छु अर्जेन्टमा भन्नु भने आउन पनि सक्छ भनेर भन्नु। अर्डर त गरिदिएँ। अब मैले फेरि जस्तो कलर लिएको छु त्यस्तै कलर अर्डर गरिदिएँ। अब उसको भोलि आएन भने म आफ्नो साडी लगिदिन्छु, उसलाई दिन्छु, अनि त्यो अर्को साडी आउँछ त्यो चाहिँ म राख्छु। आखिर एउटै कलर त्यही साडी नै अर्डर गरेको छु। ल लागौँ है पकाउनेतर्फ, बहुत गफ दिएँ मैले। फेरि म चाहिँ यस्तो मान्छे हो क्या साथीहरू, मलाई जुन चिज मन पर्यो भने म लिइहाल्छु कि। यति बानी त तपाईँहरूलाई थाहा भइसक्यो होला मेरो बारेमा। अरूलाई मन परेको हुन्छ मलाई देखाइदिन्छ कि कस्तो छ भनेर, मलाई मन पर्यो भने म लिइ नै हाल्छु। हेर्नु अब यो साडी, म यो साडी बरियाती जानको लागि लिएको छुइनँ नि त, म त बरियातीमा गाउन लगाउँछु सोचेको छु, त्यो भएर उसको आएन भने पनि म आफ्नै चाहिँ लगिदिन्छु यो साडी।
चाउचाउ तयार गाइस। अब म खाएँ ल, मस्त बनाएको छु चाउचाउ अन्डा। अन्डा हालेन भने मजा आउँदैन क्या खान, त्यही भएर। चियर्स। होइन।
Hey guys, good morning once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ तपाईँहरूलाई भन्न पनि पाइनँ, लाइभ बस्दा बस्दा निद्रा लाग्यो नि त, त्यही भएर। अनि अहिले चाहिँ मेरो भाउजू आउनु भएको छ त्यो सत्तरी ड्रेस लिन। उता ट्राई गर्दै हुनुहुन्छ, लुगा लिन आउनु भएको छ, अरू के के लिनुहुन्छ थाहा छैन। नेटको अचरा पनि लिन्थ्यो होला, तर त्यो अचरा मैले यहाँ राखेको छुइनँ, उता छ माइतमा। यहाँ चाहिँ सिम्पल सेतोवाला अचरा मात्रै छ, नेटको चाहिँ छैन। म अब खाना पकाउँछु ल साथीहरू।
मेरो खाना चाहिँ पाकिसक्यो साथीहरू। अनि आज मैले पकाएको छु दाल, मुसुरीको दाल, कोबी, बैगन, टमाटर अनि धनियाँको चटनी, अनि यता अन्डा प्लस मुला। बिहानको खाना साथीहरू, अचार, कोबी, अन्डा, मुला, निम्बु, दाल। दुईजना मात्रै छु म र अनि ड्याडी। मम्मी चाहिँ उतै बस्नुभयो माइतमै, भोलि आउनुहुन्छ। सो दुईटा थाल मात्रै पस्केको छु।
र म चाहिँ गएको है साथीहरू नुहाउन। भोलि नुहाउँथेँ कि, तर भोलि सुट छ अनि 9 बजेसम्म उता ठाउँमा पुग्न भनेको छ नि त। अनि म कति बेला नुहाउनु, फेरि मलाई भात पकाउनु पर्छ, निन्द्रा खुल्छ 7 बजे, अनि भात सात पकाउनु पर्यो, खुवाउनु पर्यो, अनि सब थोक मस्काएर अन्त घरको काम सकाएर अनि मात्र जान पाउँछु नि त। अनि म भ्याउँदिनँ सायद भोलि नुहाउन, त्यही भएर आजै नुहाउँछु। अब गएको ल नुहाउन, प्लस आज हाम्रो हटिया पनि हो। म चाहिँ नुहाइधुवाइ गरेर आइसकेँ, अब एकछिन सुत्छु। मोबाइल चलाउँदै निन्द्रा लाग्यो भने सुत्छु, लागेन भने मोबाइल चलाउँछु चलाउँछु, अनि त्यसपछि हटिया जान्छु। आजकल के भएको साथीहरू, एकदम निन्द्राको दबाई खाएर सुतेको जस्तो लाग्छ त। 4 बज्न आँटिसक्यो, अब ड्याडीलाई नास्ता बनाइदिन्छु। बा यस्तो हतार साथीहरू, कुन बापाको धन हराएको जस्तो गरिरहेको छु म त। उता सामान आयो कि मैले तपाईँहरूलाई सेयर गरेँ नि हिजो कि मेरो बहिनीलाई मन परेको थियो सुरुमा साडी, अनि उसलाई पनि अर्डर गरिदिएँ नि त। आँखा धन्न बुनुले चाहिँ आजै पठाइदियो क्या, जसकोबाट अर्डर गरेँ त्यो बहिनीले। मैले भने भोलि नै चाहियो बहिनी, किनभने पर्सि काम छ। अनि ल ल दिदी म अहिले नै बिहानै 8 बजे गएर हालिदियो कुरियरमा, अनि अहिले आयो। अनि
ठ्याक्कै म चाहिँ टोइलेटमा थिएँ क्या, अगाडि नै कल गरेको थिएँ 1 बजीतिर, दिदी म 3-4 बजीतिर आइपुग्छु नेता चोक भनेर भन्छ नि त, अगाडि नै कन्फर्म गर्छ। ल ल भनेको थिएँ। अनि फेरि कल गरौँ चाउचाउ पकाउने बेला, अनि कता पुगेको थियो हौ, ए नजिकै हाम्रै, अनि पुगेपछि कल गर्छु ल दिदी। ए सुरुमा जस्तो भन्नु दिदी लोकेसन पठाइदिनु न वाट्सएपमा, थारू नै बोल्छ अघिदेखि, म यताबाट नेपालीमा बोल्छु उताबाट थारूमा, लोकेसन पठाइदिएँ नि दिदी। अनि मैले भने ला मलाई त पठाउन आउँदैन, अनि नेता चोकमा एउटा मात्र पेट्रोल पम्प छ त्यहाँ आएर फोन गर न म आउँछु। ए ल ल दिदी ल ल। अनि यही भनेर गएँ टोइलेट, अनि टोइलेटमा थिएँ 5 मिनटमा फेरि कल गरौँ। हे भगवान्, यस्तो हतार हतार टोइलेटबाट निक्लेको छु नि, मलाई फेरि अर्कै लाग्छ कि। म चाहिँ सोचिरहेको थिएँ अब के सोच्छ होला, कल रिसिभ गरेन, एकचोटि रिसिभ गर्न पाइनँ नि त, अब फिक्स धोका दियो, कतिजनाले स्क्याम गर्छ नि त, अर्डर गर्छ अनि लोकेसनमा पुगेपछि कोरियर बोय कल रिसिभ गरिदिँदैन। अनि त्यस्तो चाहिँ मलाई भन्नु छैन, कहिले बनेको पनि छुइनँ। कति सुन्छु टिकटकमा कि सामान कस्तो रिसिभ गरिदिनु भएन, सामान फर्क्यो। हामी त साला सामान अर्डर गरेपछि कहिले आउँछ भनेर दिन गनेर घरिघरि म्यासेज हेर्छु कि कति दिनमा आउँछ, 2 दिन कि 3 दिनमा। म चाहिँ वेट गर्छु, एकदम एक्साइटेड हुन्छु कहिले आउँछ कहिले हेर्न पाऊँ आफ्नो सामान। अरूजनाले कसरी रिसिभ गर्दैन, म त त्यस्तो, म त फोन पनि एकचोटि रिसिभ गरिनँ भने नि आफै कस्तो कस्तो लाग्छ, के सोच्दैछ होला। म त जाँदैछु है लिन। So I receive the parcel guys. अनि यो चाहिँ कुरियरबाट पठाएको होइन, उसले आफ्नै भाइहरूको हातबाट पठाइदियो। यस्तो भन्दै थियो क्या, कुरियर बनाइदिल कि देख्ने दिदी हमर सिनके। अनि कुरियरमा हालेको भए भोलि आउँथ्यो नि त सामान, एक दिन त त्यही पनि लाग्छ नि त। म चाहिँ त्यही सोचिरहेको थिएँ, आज बिहान हालिदियो आजै त नआउनु पर्ने, भोलि त्यो पनि बिहानसम्म आउँछ होइन, जति इमर्जेन्सीमा भयो भने। उसले त भाइको हातबाट पो कुरियर गरिदिएको रहेछ। एनिवे मैले आफ्नो सामान पाएँ, खुसी लागिरहेछ अनि राम्रो पनि लाग्यो सर्भिस। अनि यो चाहिँ मेरो होइन, मेरो बहिनीको हो, त्यही पनि म देखाउँदिनँ ल। मैले आफ्नो साडी देखाएँ, त्यही हो, त्यही साडी हो कि अलिकति कलर मात्र फरक छ, यति 19-20 को मात्र अलिकति। अरूको सामान किन अनबक्सिङ गर्दिनँ होइन, यही हो। सो म जाँदैछु हटिया। यसले लाली पनि लगाउन बिर्सिएँ। हतार हतारमा मान्छेहरूको काम कसरी एकदम छिटो छिटो हुन्छ, मेरो त बिगारै हुन्छ साथीहरू हतार हतारमा। अघि हतार हतार त्यो सामान लिनको लागि गर्दै थिएँ कि चाउचाउ पकाउँदै थिएँ, झन्डै अलिकति मिस्टेकले पोखेन, त्यत्रो चाउचाउ फेरि पकाउनु पर्थ्यो मलाई। कसरी मान्छेहरूलाई हतार हतार गरौँ, म आफ्नै मनले गर्छु, हतार गरेँ भने त मेरो फिक्स बिग्रिन्छ त। कतना जग्गा गर्छिन् हाट गरेकी छी हम त छक्के पर्छिन्।
माथि महँगे साग लाएको नहीं।
आ त सस्ता हेला हेतु कि कालो हे त घर बस्दा लगाउँदिन लगाउँदिन, हटिया जाँदा पनि बिर्सिए लगाउन, यस्तो देखिरहेको छु। बहिनीले भोलि नै लगाउँछु नि त, त्यही भएर आज यो कटिङ गरिदिँदैछु, ब्लाउजको भाग काटेर लगिदिन्छु क्या घर, नत्र झ्याउ हुन्छ लगाउन। मलाई त एकदम हाँस उठिरहेको छ कि साथीहरू। ब्लाउजको भाग देखाइदिन्छु ल, कति उब्रियो। रुमाल गाइज, रुमाल यतिमा हुँदैन अरे, मास्टरले भन्नु हुँदैन यतिमा। ब्लाउजको कहाँ, ब्लाउजको भाग निकाल्यो भने साडी त्यो हुन्छ, सानो हुन्छ, अनि यो निकाले यति एक बिता निकालेन भने साडी ठुलो हुन्छ, के गर्नु, त्यही भएर निकालिदियो यति। बढी दुःख। अर्को ब्लाउज लगिदिन्छु उसलाई, ब्ल्याक ब्लाउजमा लगाउन भन्छु। मान्छेहरूको फर्किँदा झोला भर्छ, मेरो जाँदा नै झोला भरेको छ। यहाँ हेर्नु, साडी छ अनि जेब्रा, जेब्रा किने मैले सानो जेब्रा। लिकेज हटिया गरेर आइसके साथीहरू घर। अनि भोलि चाहिँ सुट हो भनेर त भनेको छ हाम्रो टिमले, तर फेरि एकचोटि राति कन्फर्म गर्छु, तर बेकारमा म बिहानै बिहानै उठ्न सक्दिनँ क्या। अनि बेलुकातिर घर जान्छु, दिउँसो दिउँसोतिर 2-3 बजीतिर यदि सुट छ भने बिहानै जान्छु, अनि उतै उतैबाट भाइलाई लिन बोलाउँछु अनि घर चलिदिन्छु माइत। राति चाहिँ बिहे छ अङ्कलको, अनि बरियाती जाने गाइस।
अब चाहिँ भात भुट्छु, दिउँसोको तरकारी पनि छ। अनि अहिले चप पनि ल्याएको छु, यसमा छ सुरुवाल, ब्ल्याङ्केट सुरुवाल चाहिन्छ नि त जाडोमा होइन, तर लिएको। अनि च्याउ 50 रुपियाँ पाउ, मस्त। अनि यो सानो जेब्रा बा मसँग नि माइत ससुराल गर्दा गर्दा साथीहरू यति जेब्रा यति जेब्रा भएको छ नि मसँग, सब साइजको जेब्रा पाउन सक्नुहुन्छ म नजिक। यो चाहिँ सबभन्दा सानो जेब्रा लिए चिटिक्क परेको, धेरै सामान लग्नु छैन नि त। यो सानोले ओ ओ ओ के मैले त यसमा एउटा सामान राखेको छु, मन पर्यो भने लिइहाल्छु। के जेब्रा किन्न गएको थिएँ होइन, यसमा नजर गयो यो टपमा, अनि लिएँ। अनि के छ आजकल धनियाँ 20 रुपियाँको यति, पहिला 20 रुपियाँको यति दिन्थ्यो होइन, कति दिन्थ्यो, यति आउँथ्यो 20 को भन्दा पनि कमै आउँथ्यो सायद, त्यो पनि सानो सानो। यो एकदम मगमग गम्किँदैछ, 20 रुपियाँ लियो। अनि बन्दाको हाम्रोतिर चाहिँ 80 रुपियाँ केजी, मैले आधी केजी लिएँ। बा सब थोकको दाम झर्न थालेको छ कि साथीहरू, अलिअलि 10 टका 5 टका त्यही पनि। तर यो भरुवा यो कोपीको दाम चाहिँ घट्दै घट्दैन, आजसम्म 100 रुपियाँ छ हौ। अनि अलिकति योभन्दा नराम्रो 80 रुपियाँ थियो, मैले राम्रैवाला लिएँ आधी केजी। के लिएँ ए यहाँ चप ल्याएको छु, खान्छु। हेर्नु न 20 रुपियाँको मागे कति दियो, ऊ नजिक लिँदा जहिले यस्तै गर्छ उसले। 2 3 4 दुईटा बढी दिएको छ मलाई, 10 टका बढी। कचरी पनि ल्याएको छु, कचरी आलु चप भात अनि दिउँसोको तरकारी, दाल फालिदिन्छु सुकरलाई। ओके साथीहरू, आजको ब्लग चाहिँ यही गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.